मोरङ एकका बिहानहरू यति बेला केही फरक देखिन्छन्। उर्लाबारीको चोकदेखि मिक्लाजुङका टोलसम्म, लेटाङका बस्तीहरूदेखि केराबारीका गल्लीहरूमा एउटा नयाँ आशा हिँडिरहेको छ। यो आशाको नाम हो खड्ग फागु। चुनाव नजिकिँदै जाँदा घर आँगनमै पुगेर ढोका ढकढक्याउँदै, हात समाउँदै, आँखामा आँखा जुदाउँदै फागु भन्नुहुन्छ, "तपाईँका समस्या मेरो जिम्मेवारी हुन्।" 1,28,000 भन्दा बढी मतदाता रहेको मोरङ एकमा यति बेला चुनावी भाषण भन्दा बढी मूल्यवान बनेको छ प्रत्यक्ष संवाद। सभामञ्चको चर्को आवाज भन्दा टोल टोलको शान्त कुराकानीले जनताको मन छोएको छ। चुनाव नजिकिँदै जाँदा नेपाली काङ्ग्रेस मोरङ एकका तर्फबाट उम्मेद्वार बन्नुभएका खड्ग फागुको पक्षमा मोरङ एकका 37वटै वडामा उत्साहपूर्वक जनलहर देखिएको छ। 1,28,000 भन्दा बढी मतदाता रहेको मोरङ एकको उर्लाबारी, मिक्लाजुङ, लेटाङ र केराबारी गाउँपालिकाका गल्ली गल्ली, टोल टोलमा फागुको पक्षमा नयाँ उत्साह देखिएको हो। परिवर्तनको चाहना बोकेर बसेका मोरङ एकका आम नागरिकमा पुस 27 गतेदेखि सुरु भएको नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले नीति र नेतृत्व सहित परिवर्तन गर्दै नयाँ सिराबाट अघि बढेको काङ्ग्रेसले मोरङ एक सहमति र सहकार्यका आधारमा फागुलाई टिकट दिएपछि मोरङ एकमा नेपाली काङ्ग्रेसका कार्यकर्ता र आम सर्वसाधारणमा उत्साह थपिएको थियो। त्यो उत्साह चुनाव नजिकिँदै जाँदा झनै झाँगिँदै आशा र विश्वासमा परिणत भएको छ। नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेद्वार बनेका फागुले चुनावी अभियानलाई केवल सभा समारोहमा सीमित नराखी प्रत्यक्ष भेटघाटलाई प्राथमिकता दिँदै जनताका समस्या टिपोट गरेर टिपोटका आधारमा जनताका समस्या समाधानमा केन्द्रित हुने बाचा बन्धनले फागुप्रतिको जनविश्वास, जनलहर र सर्वसाधारणमा उत्साह बढ्दै गएको हो। फागुले टोल बस्तीमा पुगेर स्थानीयसँग भेटघाट गरी नागरिकका दैनिक जीवनसँग गाँसिएका समस्या, गुनासा र सुझावलाई नारामा सीमित नराखी व्यवहारमा उतार्ने प्रतिबद्धता गर्नुभएको छ। जनताको आवश्यकता र प्राथमिकतालाई केन्द्रमा राखेर कृषि, पर्यटन, साना उद्योग र उद्यमशीलतालाई जोडेर स्थानीय अर्थतन्त्र सुदृढ बनाउने तथा युवाका लागि रोजगारीका अवसर सिर्जना गर्ने स्पष्ट फागुको प्रतिबद्धताले आम सर्वसाधारणमा नयाँ आशा, भरोसा र उत्साह थपेको छ। चुनावी अभियानका क्रममा स्थानीयवासीहरूले फागुलाई ऊर्जाशील, विकासप्रेमी र सक्रिय नेताका रूपमा चित्रण गरेका छन्। लामो समयदेखि थातिरहेका समस्या समाधानका लागि नयाँ सोच र जिम्मेवार नेतृत्व आवश्यक रहेको उनीहरूको विश्वास छ। हाम्रो समस्या बुझ्ने र सुन्ने नेतृत्व चाहिएको थियो, अहिले हामीले त्यही कुरा सुनिदिने उम्मेद्वार पाएका छौँ। त्यसैले पनि हरेक टोल बस्तीमा फागुको पक्षमा जनलहरको उछाल छाएको छ। जनताको दुःख सुखसँग नजिकिएर भरोसाको सम्बन्ध निर्माण गर्ने प्रयासले फागुप्रति आशा र अपेक्षा बढाएको स्थानीयहरूको भनाइ छ। आगामी फागुन 21 को निर्वाचनले केवल प्रतिनिधि चयन मात्र होइन, जनताको सपना र विश्वासको दिशा समेत तय गर्नेछ भन्ने अनुभूति उर्लाबारीका गल्लीहरूमा स्पष्ट रूपमा महसुस गर्न सकिन्छ।